त्यसको विभिन्न युनिटहरू बनाउनु भयो होइन।
हाम्रो चाहिँ यहाँ के हो भने प्लान मामा, यो चाहिँ पहिला खास म पहिलो कार्यकालमा यो हाम्रो किराँतहरूको
ल, हाम्रो चाहिँ यो बोकोल प्रोजेक्टको प्रोजेक्ट स्थल यहाँ छ। अहिले यो ठाउँको भिजिटमा छौँ। आज चाहिँ
अनि जानै नपाउने कि अब
2082 साल मंसिर 24 गतेका दिन यो ठाउँको भिजिटमा हामी यहाँ आइपुगेका छौँ। अब यो हाम्रो अहिले चाहिँ यो जुन क्षेत्र छ, जुन भूमि छ, यो चाहिँ हाम्रो यो एउटा चाहिँ सपनाको भूमि, ड्रिम ल्यान्ड हो। यो ल्यान्डबाट चाहिँ हामीले यहाँ खास गरी साबिक नेचा बतासे गाविस, हालको नेचासल्यान वडा नम्बर 5 का बाहिङ बायुङ, किराँत बाहिङ बायुङ राईहरूको चाहिँ संस्कार संस्कृतिको मुन्दुमी थलो, संस्कार संस्कृतिको चाहिँ जगेर्ना, संवर्धन, संरक्षण, अन्वेषण, उत्खननदेखि यसलाई चाहिँ अनन्तकालसम्म जीवित राख्नका निम्ति यो भूमिबाट हामीले ऐतिहासिक सुरुवात गर्ने योजना बुन्दैछौँ। योजना बुन्ने नै क्रममा पनि आज यो फिल्ड भिजिट जस्तो भयो। यो एउटा हामी आज यहाँ आइपुगेका छौँ। यो ठाउँ यस्तो छ, यहाँको चाहिँ अवस्था चाहिँ यही ठाउँलाई हामीले श्रृङ्गारेर वास्तवमा एउटा चाहिँ महत्त्वपूर्ण थलोका रूपमा, हाम्रो कल्चरल सेन्टरका रूपमा, पोइन्टका रूपमा हामीले विकास गर्ने हाम्रो सपना हो, लक्ष्य हो। यो ठाउँमा यहाँदेखि आएर यहाँ अहिलेसम्म 17.5 रोपनी जग्गाको सहमति प्राप्त भइसकेको छ र यसैलाई चाहिँ हामी निरन्तरता दिएर 20 देखि 25 रोपनी क्षेत्रफल पुऱ्याएर यो ठाउँमा हाम्रो सपना लन्च गर्ने तयारी हाम्रो छ। यहाँ सबैजना यहाँ आइपुग्यो। ल, हाम्रो टोली
हाम्रो जम्मा यहाँ अहिले हाम्रो परिवारको मात्रै 19 रोपनी
यस्तो छ अवस्था। भिड यहाँबाट अगाडि आएर
हिजो भएको वडापारले चाहिँ यहाँबाट देख्यो।
यो भयो, यसरी यो क्षेत्र भयो, यसरी यो क्षेत्र गरे यो क्षेत्र, यो भूगोल चाहिँ हाम्रो छ। ल, अनि चन्द्र दाइ, ल यो फिल्ड भिजिटमा चाहिँ कस्तो लाग्यो ल भन्नु त, तपाईँको प्रतिक्रिया दिनुहोस् त।
यसो राम्रै लागिरहेको छ अहिलेसम्म चाहिँ। हजुर, राम्रै लागिरहेको छ।
तपाईँले
कोसिस गर्नुहोस्,
कोसिस गरौँ भन्नु पऱ्यो, गर्नुहोस् भन्नु, गरौँ र हामी सफल पनि हौँ भन्ने कुरा भयो।
गरौँ।
अनि यो चाहिँ सबैभन्दा पिक पोइन्ट, हाम्रो यो सबैभन्दा टप पोइन्ट हो। यो पोइन्टको चाहिँ छलफल जारी छ, सहमति लिने जग्गा धनीसँग यो पनि मिल्यो भने हामीले चाहिँ यो यसलाई चाहिँ एउटा चाहिँ कल्चरल स्पट, कल्चरल स्ट्याचु चाहिँ यहाँ निर्माण हुन्छ। हाम्रो सांस्कृतिक पुर्खाहरूको ठाउँ हुन्छ। अहिले चाहिँ यहाँ बस्ती भएको छ, यस्तो छ। अब यहाँबाट तल हेर्ने, यो पोइन्टबाट तल हेर्ने हाम्रो प्रोजेक्टको मेन एरिया यस्तो छ अवस्था। यो चाहिँ चोकबाले हो यहाँको हाम्रो मौवाबोट। यहाँबाट यसरी यो चाहिँ माथिल्लो पोइन्टको यो हो अर्को ठाउँ, त्यहाँबाट तल लिएर तल यतैबाट झरौँ न,
हामी यही नजिकै हो, मुनि मेन रोडकै मामा हामी।
यस्तो
म्याम, अब त्यो मेन रोडमा निस्किनु पर्ला।
त्यस्तो छ। यहाँबाट यसरी राखिएको छ,
साँच्चै यिनीकै सामसाले बारेर हैलामपाटा पुरै जङ्गल भएछ हौ मामा। म्याम जङ्गल चेलोकोनिर भएको बेला म्याम बाल्ला सामान्य त हिँड्नु पनि गाह्रो भइसक्यो।
यसरी यहाँ
फुड गराउने निर्देशन दिनुपर्ने हो। म्याम सडक उठाइदिनु
यो क्षेत्र हो। यो हाम्रो यहाँको एउटा मार्की जग्गा यो पनि हो।
म्याम हिलाम जगदारिन चाहिँ अब यिनीको मार्ग विचार जगदारिन।
त्यसपछि लिएर यस्तो लिएर यता यो जग्गा पिक पोइन्ट, हामी चाहिँ यो चाहिँ हाम्रो बोकोल प्रोजेक्टको मेन लन्च गर्ने एरियामा छौँ। यहाँ चाहिँ हाम्रो वडाध्यक्ष र हाम्रो यो प्रोजेक्टको एकजना सारथी जसको नेतृत्वमा यहाँ काम भइराखेको छ, राजन कुमार राई हाम्रो वडाध्यक्ष पनि हुनुहुन्छ। ल, आज फिल्ड भिजिट गरियो, तपाईँले चाहिँ केही बताउनुहुन्छ फिल्डको बारेमा?
यो फिल्ड आफैमा अलि गाउँको मासभित्र छ, एकदमै सेन्टर पोइन्ट पहिलो कुरो।
हजुर
दोस्रो कुरो चाहिँ यो सबै ठाउँतिर देखिने, एउटा बाहिर हेर्दाखेरि पनि यहाँबाट हिमालदेखि सबै देखिने ठाउँ छ।
हजुर, हिमाल हेरिने। हजुर,
अनि सबैभन्दा उपयुक्त चाहिँ के हो भने मास गाउँको मासभित्र सबैबाट सेन्टर पर्ने र जग्गाको कुरा गर्ने हो भने यो खेतीयोग्य जग्गा पनि हो। र यो खेतीयोग्य जग्गालाई लिएर हामी महत्त्वपूर्ण काम उहिले हो भने अत्यन्तै महत्त्वपूर्ण जग्गा। यो क्षेत्रलाई चाहिँ हामीले हाम्रो सांस्कृतिक केन्द्र किराँत राई बायुङ बायुङहरूको सांस्कृतिक केन्द्र बोकोल भनेर एउटा प्रोजेक्ट हामी सबै मिलेर, यसमा उद्योग राई पनि हुनुहुन्छ, हामी म छु, सबै अरू पनि हुनुहुन्छ, यो मिलेर काम गर्ने तयारी गर्दैछौँ।
भाउजूलाई बस्नु भन्नु।
मलाई लाग्छ यो 1-2 वर्षमै कायापलट भन्दाखेरि पनि अहिले यसको हामी निरन्तर कसरी गर्ने, के गर्ने, प्राविधिक हिसाबले कुन ठाउँ कस्तो उपयुक्त हो, सांस्कृतिक हिसाबले भोलि कुन ठाउँमा हाम्रो वाक्सा पार्क गर्ने ठाउँ उपयुक्त होला, कुन ठाउँमा सङ्ग्रहालय होला, कुन ठाउँमा हाम्रो सभा हल उपयुक्त होला, कुन ठाउँमा मूर्ति हाम्रो पिता पुर्खाहरूको चाहिँ अब बाजेहरूको हाम्रो किकीहरूको उपयुक्त ठाउँ कहाँ होला, पार्क कसरी गर्ने होला, यहाँ अब आधुनिकतासँगै अब भोलि विभिन्न सवारी साधनहरू आउँदाखेरि पार्किङ कहाँ व्यवस्था गर्ने होला भन्ने विषय चाहिँ हामी अब छलफलमा छौँ। यसमा मलाई लाग्छ हामी हाम्रो टिम जो जो विदेशमा हुनुहुन्छ, अब यो ठाउँभन्दा अहिले आफ्नो व्यवसायको हिसाबले विभिन्न कारणले गर्दा व्यावहारिक कारणले काठमाडौँतिर नेपालभरि फिजिएका छौँ।
हजुर,
अब हामी सबै बसेर सकेसम्म यहाँ कति उपलब्ध हुन्छौँ, हामी सबै यो पहिला यो ठ्याक्कै जग्गाको रेखाङ्कन गरिसकेपछि बसेर नअत्तालिकन गर्नुपर्छ र गर्नेछौँ र त्यसमा नै हामी सरसल्लाह गर्दैछौँ। त्यसो हुँदाखेरि भविष्यमा अब तुरुन्तै कायापलट नभए पनि अबको सुरुवात भइसक्यो, 20-30 वर्षपछि राम्रो बनाउन सकिन्छ होला भन्ने लाग्छ, ऐतिहासिक स्थल हुन्छ भन्ने लाग्छ।
सुरुवात भइसक्यो। ल हस्, धन्यवाद। हस्, धन्यवाद। ऐतिहासिक स्थललाई आज हामीले यो एउटा रेकर्डेड मेमोरी हो, यो रहन्छ नै। यस्तो छ यो प्रोजेक्ट स्थल चाहिँ। हामीले यहाँ आएर आज चाहिँ
यो के अरे बिराती बाहिङ राई।
यहाँ छ यो ठाउँको आज भिजिटमा चाहिँ यहाँ संयोगले एउटा सन्दर्भ आफ्नो एउटा भए पनि हामीसँग हाम्रो आदरणीय भाउजू काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख समेत हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ यहाँ। भाउजूलाई पनि ल भाउजू, यो हाम्रो प्रोजेक्ट स्थलमा त्यहाँ यहाँलाई हार्दिक स्वागत छ।
ए हस्, धन्यवाद।
कस्तो लाग्यो त ल सुनाउनु त, यहाँ आएर तपाईँले अनुभूत गरेको हामीले हेऱ्यौँ, अहिलेसम्म छलफल गऱ्यौँ यसका बारेमा जे जति यो संक्षेपमा यसको बारेमा तपाईँलाई यहाँ आइपुग्दाखेरि यही भिजिट फिल्डमा आएर पहिलोचोटि, त्यसमाथि हामी पनि जो यहाँ प्रोजेक्ट लन्च गर्न भनेर लागेका छौँ, हाम्रो पनि यो पहिलो भिजिट हो, अफिसियल भिजिट चाहिँ। त्यसो भएकोले गर्दाखेरि यो भिजिटमै तपाईँ सामेल हुन पनि पाउनुभयो, तपाईँ आइपुग्नुभयो र तपाईँलाई यहाँ आइपुग्दाखेरि लागेको कुरा चाहिँ एक दुई शब्द तपाईँले राखिदिनु न यो मेरो भिडियोमा।
पहिलो कुरो त यो चाहिँ बाहिङ राईहरूको चाहिँ सांस्कृतिक घर निर्माण हुँदैछ भन्ने कुरा आफैमा यो चाहिँ गर्वको विषय हो। यो चाहिँ एकदम स्वागतयोग्य काम पनि हो जो यहाँहरूले थालनी गर्नुभएको छ। र यो आज आयोजना स्थल, प्रस्तावित आयोजना स्थल घुम्ने मौका पनि अब जुर्यो र यसको लागि हाम्रो तपाईँ उद्योग भाइलाई धेरै धेरै धन्यवाद। यो चाहिँ निकै, यो चाहिँ आवश्यकता पनि हो र यो चाहिँ तपाईँको यो स्थानमा चाहिँ तपाईँको यो लोकेसन वाइज पनि यो चाहिँ निकै उपयुक्त स्थल पनि हो जस्तो लाग्दछ। यद्यपि मैले अब सबै ठाउँहरू घुमेको छैन, म नेचामा म धेरै पटक आए तापनि सबै ठाउँहरूको जानकारी छैन। म के भन्न चाहन्छु भने यो एकदम स्वागतयोग्य कदम हो, यो हुनुपर्छ। आउने पुस्ताहरूको लागि पनि यो चाहिँ एउटा सिक्ने सिकाउने एउटा स्थल होइन, तपाईँको चाहिँ पुर्खाहरूको चाहिँ जानकारी होइन, हाम्रो संस्कृति बचाउने, हाम्रो चाहिँ परम्पराहरूलाई कल्चरहरूलाई जोगाउने एउटा स्थलको रूपमा यसलाई चाहिँ विकास गर्नुपर्दछ। र यो चाहिँ एउटा निकै नै यो चाहिँ प्रशंसनीय कामहरू भइरहेको छ, हुन लागेको सुन्दाखेरि मलाई पनि धेरै नै खुसी लागेको छ। यति नै भने अहिले।
हस् हस्, धन्यवाद। हस्, धन्यवाद।
ठिक छ।
ठिक छ। र यसरी यो प्रोजेक्ट स्थलबाट हामीले चाहिँ आज यहाँ भिजिट गऱ्यौँ र मेरो पनि यो हामी यो खाए खेलेरै हुर्केको जमिन हो र यही ठाउँमा हामीले एउटा सपनाको बिरुवा रोप्दैछौँ, जुन भविष्यमा फुल्नेछ, फल्नेछ र यो चाहिँ हाम्रो समुदायको निम्ति एउटा चाहिँ उन्नतिको केन्द्र, हाम्रो उन्नयनको केन्द्र र हाम्रो सभ्यताको केन्द्रको रूपमा विकास हुनेछ, गर्नेछौँ भन्ने प्रतिबद्धता पनि यही भूमिबाट म व्यक्त गर्न चाहन्छु। धन्यवाद।